ख्या परिहाल्यो।
फेरि दाउरे र बन्जरा कथा सुन्नु होला, सुनको साँझ आउँछ अनि त्यहाँबाट अर्को नि आउँछ भनेर जाँदाखेरि अनि केही नआउला, विचार गर्नुहोस्।
म त फुल्छु, म परिवर्तन सरलाई नि फलो गर्छु, म फुल्छु।
त्यत्रो रनले पराजित भएर रहेछ होइन त।
अनि 200 कति हान्दिएर श्रीलङ्काले के।
83 कि 84 हो।
हाम्रो हैसियत त्यस्तै हो क्या।
भएको छ।
अब त्यो अस्ति पिचको गजब थियो र
सरलाई मैले स्वागत गरेँ। भवानी सर, क्वेसनहरू पनि हजुरले यो सम्पूर्ण कुरालाई समेटेर
हाम्रो ब्याटिङ राम्रो छैन, बलिष्ठ छैनन् भन्ने कुरा हो क्या त्यो। ठिकै छ। अनि के म राम्रो ल्याउँछु भनेर चाहिँ भने?
इन्जिनियरको व्यथा अरूलाई के थाहाको टिम र ओली एन्ड एसोसिएट्स मिलेर तपाईँहरूलाई त्यो।
राम्रो राम्रो ल्याउँछु भन्दा पनि मौद्रिक नीति र वित्त नीति बिचमा समन्वय भएर आउँछ भने त्यो भनेको त अब देश बजेटले निर्दिष्ट दिशाहरूलाई गाइड नहुने गरी ल्याउँछु भनेको, त्यो भनेको त सेयर बजार बढाउँछु नै भने हो नि, कुरो बुझ्नु पर्यो नि।
भनेपछि अब बजेट पास भएको दिन मौद्रिक नीति ल्याउँछ नि त।
बजेट पास भएर ल्याउने होइन, मौद्रिक नीति त।
कसरी आउँछ हो? हेलो सर, कसरी आउँछ मौद्रिक नीति यति चाँडै? वर्षभरिको आर्थिक डाटा लिएर आएर एक आर्थिक वर्षको लागि चाहिँ मौद्रिक नीति दिन गर्न पर्ने, अनि डाटै आउनलाई 15-16 दिन त, साउनको 15-16 त डाटै आउन लाग्छ। त्यसपछि तयार साउनको लास्ट विक नभइकन त मौद्रिक नीति कसरी आउला त भन्छु म त।
अरू डेटा त आइहाल्छ सर, त्यो केही फरक पर्दैन, साउनको 7 गतेभन्दा पछि जाँदैन, त्यति कुरो त ग्यारेन्टी हो।
सर, लोनको बारेमा आउनु पर्यो, अब जिडिपीको पनि आउनु पर्ला है, अब बैङ्कको इन्फ्लेसनको बारेमा पनि आउनु पर्ला। मौद्रिक नीति भने एउटा सेक्टर मात्रै हेरेर त भएन नि त, त्यो त आर्थिक वर्ष वाइज हुन्छ। अनि बैङ्कका रिपोर्टहरू त आउनु परेन?
यस्तो हो, हेर्नु त।
बैङ्कको ब्यालेन्स रिपोर्ट त आउनु पर्यो।
सर्वता भएर डेटै आइसक्यो।
तपाईँले के यस्तो हो,
कसरी अब असार मसान्तसम्म त बैङ्कको अडिटेड रिपोर्ट चाहिन्छ फेरि यो पटक वार्षिकलाई, अरू बेलाको जस्तो होइन, अडिट गरिकन पठाउनु पर्छ।
रिपोर्ट चाहिँ होइन, नाफा प्रतिशत रिपोर्ट हो, नाफा प्रतिशत यति भन्ने नाफा साफाको कुरा दिनु पर्दैन क्या, त्यस्तो दिनु पर्दैन।
त्यो पर्दैन क्या, पर्दैन। तपाईँ हजुरले भन्नुभएको जस्तो हुँदैन हजुर, होइन?
त्यो पर्दै पर्दैन नि, मौद्रिक नीतिले त्यस्तो गर्दैन।
25 गते, असार 25 गते धेरैपल्ट आएको छ मौद्रिक नीति। अब यिनी नै आएपछि पनि एकपल्ट चाँडै नै लेखान्, साउनको 2 गते, 1 गते, 2 गते नि लेखान्। 2 गते ल्याएको थियो क्यारे भुइँचालो के अरे कोरोना कालमा, पहिलो कोरोना कालमा 77को चाहिँ साउनको 2 गते हो कि कहिले आएको थियो। अनि अर्को भनेको अब यिनले त्यसपछि चाहिँ साउन 31 गते पोहोर पनि भदौ कहिले पुर्याए। अनि चाडामा दुईवटा ठिक ठिकै समयमा, तिनवटा दुईवटा ढिलो गरे। अब यसपालिको के गर्छन्?
चाँडै आउँछ हतार प्रत्येक दिन मलाई गाह्रो हो भन्छ।
खोइ सर, मलाई त याद छैन है, साउनको तेस्रो हप्ता नभए आउँछ जस्तो मलाई त लाग्दैन।
असार 25 पहिलो होइन होइन, पहिला पहिला असार न न न न, असारमा धेरैपल्ट आउँथ्यो नि गुरु पहिला त। असार 25देखि 25, 26, 27मा आउँथ्यो क्या, यस्तै तार पारेर।
मौद्रिक नीति है, मौद्रिक नीति परिवर्तनजी, मौद्रिक नीति असारकै 25मा आउँथ्यो।
एकदम एकदम।
होइन।
ल अब हेर्नु नि यसो।
आउँथ्यो आउँथ्यो, चाँडै आउँथ्यो यो पहिलो उसमा।
अब हुन्छ।
यिनैले नि लेखान् नि साउनको 2 गते आफैले लेखान् त।
होइन, यस्तो हो, खास इन्फ्लेसन दरको कुराहरू एउटा आउनु पर्ने हो, अनि ब्याज दरको करिडोरको कुरा आउनु पर्ने, त्यो नाफा साफा कुरा आउनु, शाखा सङ्ख्या यति पुग्यो भन्ने आउने हो, अनि ग्राहकको सङ्ख्या यति पुग्यो भन्ने आउने हो, सामान्यतया यति यति ब्याङ्कको ग्राहकको उहरू त्यो त्यस्तो खालको नाफा घाटातिर गएर वासमाथि पर्ने त होइन नि त।
पर्ने होइन, तर चाहिँ वार्षिक आर्थिक वर्ष वाइजको चाहिँ डाटा लिएर आएर त्यसमा विश्लेषण गरेर गर्ने हो होइन। अब हेरौँ, अब एकचोटि म कोसिस गर्छु त, यहाँ हेर्छु।
भनेपछि भोलि के हुन्छ त, भोलि के हुन्छ, भोलि के हुन्छ भन्नु पऱ्यो कि भोलिको कुरा गर्नु पऱ्यो। आज सुतेर भोलि उठ्दाखेरि कस्ता सपना देखिन्छ, बजार कस्तो हुनुपर्छ
भोलि भन्नेले जिन्दगी पैसा कमाउनु, भोलि भन्नेले जिन्दगी पैसा कमाउनु।
कि यो तपाईँको सम्धिको पुल अब बर्खा घाँस नआइकन डर नआउने भयो,
बेच्ने जतिले भोलि फेरि दोहोऱ्याएर किन्छन्, अरू के हुनु।
डर नआउने भयो भन्नु। अब पानी पर्न थाल्यो, अलिअलि घाँस सास आउँछ, हरियो घाँस खाएपछि बुल मोटाउँछ, बल्ल दौड्छ हेर्नुहोस्, नत्र दौड्दैन।
भोलिलाई अलिकति राहत मिल्ला जस्तो लाग्यो मलाई।
त्यही त, केही न केही होला। यसपालि गभर्नरले जे होस् एकदम भटमास खाएर भए पनि ठुल्ठुलो लुज गरिरहेको अरे।
ल परिवर्तन, you're correct. 2020-21को 17 जुलाईमा ल्याएर छ है। 17 जुलाई भनेको ठ्याक्कै आजको एक महिनापछि भनेपछि तपाईँको असारमै पऱ्यो।
साउनको मैले साउनको 2 गतेतिर हो जस्तो लाग्यो कि यो साल चाहिँ।
17 जुलाई भने त तपाईँको अहिले 17 जुन छ होइन, अब एक महिनापछि भनेको त असारमै पऱ्यो नि त होइन। 20-21को मैले हेरेँ यहाँ, मनिटरी पोलिसी फर 2020-21।
त्यसमा असारको 32 हो कि सर?
साउन साउनको
साउनमा पर्ने
एकछिन है, अर्को हेर्नु,
असार
मजाले
78 79,
3 गते हो।
ब्याङ्कको शाखा शाखा मात्रै हो त्यस्तो गर्ने।
एकछिन है सर।
त्यही साउनको 2 गते हो क्या।
78 होइन, फुल टेस्टै हो यो, फुल टेस्टै। 78 79को मौद्रिक नीति भन्यो 2078 साउन 29 गते, साउनको 29 गते ल्याएको रहेछ 78 79को होइन।
साउनको 2 हुनुपर्छ होइन? साउनको
फेरि
77-78को तपाईँको 77-78को साउनको 2 गते, 78-79को साउनको 29 गते, 28-29 गते शुक्रबार थियो त्यो दिन शुक्रबार थियो, हेर्नुहोस् हामीलाई थाहा छ यो कुरो।
साउनको 29 गते रहेछ। ए होला होला, म यहाँ हेर्दैछु सर, सबै हेरौँ नि त।
अब अनि त्यसपछि अर्को
एउटा चाहिँ नि एउटा साउनको 6 गते नै ल्याएको रहेछ ल, 79-80को साउनको 6 गते नै ल्याएर रहेछ।
अब आउने साउनको पहिलो हप्ता ल्याउँछ होइन, अनि साउनको पहिलो हप्ता ल्याउने भनेको किन त्यो अगाडि कुराहरू सके पहिलो हप्ता नसके दोस्रो हप्ता ल्याइहाल्छ नि।
भनेपछि खासै ठेगान छ कि हजुर?
त्यही दोस्रो हप्ता आउँछ।
होइन होइन, पछि ढिलै आउँछ कि पहिला के गर्ने गरिरहेको छ, कहिले कहिले ल्याउने गरिरहेको छ भनेर चाहिने कुरा त
दोस्रो।
अहिले त्यो होइन होइन, त्यही यस्तो नि, अहिले त्यही भने साउनको पहिलो हप्ता नभए दोस्रो हप्ता आउने भनेको छ।
एकै चाहिने मात्रै कुरा गरिरहेको छ होला आरबी सर, यस्तै यस्तै गफै गरेको हो नि होइन।
अब त्यो इतिहास खोतलेर त्यही अनुसार मिल्छ भन्ने के ग्यारेन्टी छ र क्या?
होइन होइन, उनीहरूले चाहेमा अगाडि नै ल्याउन सक्ने रहेछन्, बाँधी नै रहन्छ भन्न खोजेको हो।
पहिले असारको 25 गते हो आउन, साउन 1 गतेबाट त लागु हुनुपर्छ नियमका कुरा गर्ने भनेदेखि त।
चाहेमा
साउन 1 गतेबाट चाहिँ नयाँ आर्थिक वर्ष लाग्ने भएपछि नियमको कुरा गरेर चाहिँ गर्ने भने त 1 गतेबाट लाग्नु पर्यो नि।
हो।
होइन, अब त्यो कर ट्याक्सका कुराहरू त्यसले गर्ने होइन, कर ट्याक्सका कुराहरू अस्ति लागू भइसकेका छन्, त्यसकारण उसले अब
किन गर्दा ढिँडो फुटेपछि त जुठो बार पर्दैन, अनि साउने गते लागु नगरेपछि जुठो बार पर्दैन।
पर्दैन। कर ट्याक्सका कुराहरू अस्ति लागू भइसके, साउन पुग्नै परेन।
अनि तपाईँ नीति नियममा के आउँछ भनेर के आधारमा लगानी गर्ने त त्यसो भने?
तपाईँको लगानीको आधार, तपाईँले
स्मार्ट मनी स्मार्ट मनी पनि हुन्छ अरे नि त, स्मार्ट मनी।
लगानीको आधार हामीले विचार गर्ने कुरा हो।
हामीले सेयर बजारको मात्रै कुरा गरे होइन कि अरू अरू क्षेत्रको नि त कुरो हुन्छ नि त हौ।
अब तपाईँको त्यसो भए त
साउन 1 गतेमा गर्ने व्यापार कसरी गर्ने?
होइन, सुन्नु न, त्यही त नि, मैले तपाईँ सेयर बजारमा मात्रै हुनुहुन्छ भन्ने के ग्यारेन्टी छ र? तपाईँ हामी अरू क्षेत्रमा पनि त हुनसक्छ नि।
त्यही त कुरो गरेँ त नि, त्यही त भने त, त्यही भएर त साउन 1 गतेबाट चाहिएन त।
होइन, सुन्नु न, अब मुख्य कुरा कर र ट्याक्सको लागि हो। कर ट्याक्सको लागि त साउन 1 गते पर्खेन नि उसले त बजेट भाषण भए भोलिपल्टबाट ठोकिसक्यो त। साउन 1 गते पर्खेर हो,
होइन सर, त्यो साउन 1 गतेबाट नै लागु हुन्छ।
पर्खेन त।
त्यो भाषण भयो भने त्यो ट्याक्स।
होइन, यो अब तपाईँको वित्त नीतिको कुरो भइरहेको छैन, यो मौद्रिक नीतिको कुरो गरे हो नि त आरबी सर।
त्यही त नि, मौद्रिक नीतिले कर ट्याक्स सम्बन्धी कुरा नगर्ने भए हुनाले गर्दाखेरि अब उनीहरूले चाहिँ अब ल्याउनु त असार मसान्तभित्र
मौद्रिक नीतिको कुरो कस्तो रहेछ?
त्यसो भने त ल्याउने अर्को सालको चैत मसान्तमा ल्याए नि हुन्छ त।
ल्याउन सकेका भए हुन्थ्यो। चैत मसान्तमा त होइन, वैशाखमा त ल्याउला नि त फेरि समीक्षा। अनि अब सके त असार मसान्तभित्र सके भए हुन्थ्यो। अब उसले ल्याएन, आर्थिक वर्ष सिद्धियोस् भन्ने धारणा होला क्या उनीहरूको पनि।
आर्थिक वर्ष सिद्धिएर त्यसको एउटा खेसरा भनौँ न, त्यसको मोटामोटी एउटा चाहिँ खेसरा चाहिँ हात लागिसकेपछि त्यो अनुसार बनाउने भन्ने कुरा होला नि त। त्यो हिसाबले साउनको पहिलो दोस्रो हप्ता रोजे होलान्।
रोजी होइन सर, पहिले बजेट पनि साउनमै हुन्थ्यो, बजेटलाई अगाडि सारे हो त्यो। त्यो चाहिँ सारेन।
अब पहिले पहिला कुरा यिनीहरूले पनि त साउन 2 गते ल्याएको थियो नि त।
त्यो त बजेटै पहिले साउनमै हुन्थ्यो।
होइन, त्यो आवश्यक परे भए सार्थे, आवश्यक नपरेको र त्यही समय उपयुक्त हुने भएको कारणले नसारे होलान्। त्यसरी बुझाउन हामीले।
यसपालि चामल कति देला त मदन दिदीले? मलाई अलिकति चामल चाहिएको थियो।
यो गणतन्त्रले सारेको हो क्या त्यो साउना हुने बजेटलाई जेठको 15मा।
त्यो चाहिँ अब यो केही त्यो हो भने कार्यक्रमहरू लागू गर्न ढिला भयो, चाहिँ बजेट ढिला हुँदाखेरि त्यो कार्यान्वयन गर्न चाडबाडले गर्दाखेरि पछि पुग्यो भनेर अगाडि नै बजेट सारिसकेपछि कार्यान्वयन चाहिँ साउनबाट लगभग साउनको पहिलो हप्ताबाटै भइहालोस्, पहिलो दोस्रो हप्ता साउन लास्टतिरबाट भइहालोस् भन्ने हिसाबले बजेटलाई अलिकति अगाडि सारे हो।
5 किलोको दरले चामल दिएको त्यो मदनीतिर दिन 5 किलोको दरले चामल दिन्छ अरे साथीहरू, जानु पर्ला।
कार्यान्वयन चाहिँ ढिला भयो। 5 किलो होइन, तपाईँको घरमा भए दुई चार बोरा चामल छ भने त्यो पनि फुत्किन सक्छ, विचार गर्नुहोस्।
अनि भुइँचालो गएको साल चाहिँ साउनको 7 गते भएको थियो, त्यो पनि थाहा छ, सम्झना छ।
भनेपछि बोरा लुकाउने कन्डिसन पो आयो त हो।
त्यो भुइँचालो होइन, त्यो त भुइँचालो साथीहरूले ल्याएर छ, भुइँचालो नजाँदाखेरि केटाले चामल ल्याउला नि।
महावीरले।
कोरोना गएको बेलामा चाहिँ 2 वर्ष 2 गते ल्याएको थियो।
अब साउन चाहिँ जसरी नै लगाउने भइहाल्यो। अस्ति भनेको छ क्या त, साउनको पहिलो हप्ता भनेर उनीहरूले भनेपछि दोस्रो हप्तासम्म पुग्न सक्ने भयो क्या। फेरि के पुगे छैन भन्ला नि, के पुगे छैन भन्ला नि। अब चाँडै ल्याइदिए राम्रो हो। चाँडै ल्याइदियो भने सबै मान्छेले त्यही अनुसारको आफ्नो हिसाब किताब मिलाएर काम गर्न पाउँछन् नि।
अरे सर,
गएको पोहोरको वर्ष त युट्युबमा सार्वजनिक गरे हो क्या रे।
चाँडै लिए पनि त्यो कामको काम नलाग्ने लिएपछि त घाटा पो हुन्छ सर।
अब यसै घाटा लाग्छ उसै घाटा लाग्छ भने किन ढिला गर्ने त हो घाटा लाग्नेलाई?
कोही बोलेन, बोल्न मिल्छ?
ए मजाले मिल्छ बोल्नुहोस्।
बोलम बोलम।
ल, अब यहाँको अब डे र त्यो ज्ञानको कुरा सुनाउनेमा चाहिँ हाम्रो पिबी सर, हाम्रो दुईटा सरहरू हुनुहुन्छ जुन हजुर राजन सर त बोल्नु भएन, त्यहाँ बाहेक पनि हाम्रो दुईजना पत्रकार सरहरू पनि हुनुहुन्छ होइन, आनन्दले उहाँलाई दिइराख्नु भयो। त्यसमाथि अझै एउटा सन्दीप डेमा सबैभन्दा चल्ने भनेको सन्दीप ब्रो है, मैले चाहिँ ब्रो नै भन्छु, दाइ हुनुहुन्छ कि भाइ हुनुहुन्छ, अलमोस्ट एउटै, उहाँ पनि आइटीको म पनि आइटीको भएर होइन। तर हामीले चाहिँ अब त्यो मार्केट कहाँ जान्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन, थाहा पनि पाउँदैनौँ। अब त्यो त्यस्तै छ, मार्केटै त्यही छ नि त। तर घट्छ बढ्छ भन्ने एनालाइसिस गर्नेमा चाहिँ हामीले पत्याउने र गुड नलेज दिने मान्छे भनेको कमल दाई नै हो क्या। कमल दाईले अहिले कहिले राम्रो पनि दिनुहुन्छ, कहिले नराम्रो दिनुहुन्छ। अब त्यो चाहिँ यसो बुझ्न पाए हुन्थ्यो कमल दाईबाट भनेर हो क्या।
के चाहिँ के विषयमा?
मार्केट कसरी जाला एनालाइसिस, तपाईँले भनेको राइट हुनुपर्छ रङ हुनुपर्छ भन्ने सिनेरियो क्या आफ्नो एनालाइसिस। हामीले यहाँ आएर दिने त्यो एनालाइसिस हो, त्यो गरेको चिज राइटै हुनुपर्छ भन्ने चिज त मान्नै भएन क्या। हामी त्यसरी जाने भने त अग्रवालको पछि लाग्यो भयो, यता ढकालको पछि लाग्यो भयो, त्यता लाग्ने होइन क्या। हामीले एनालाइसिस मात्रै बुझ्न चाहिँ खोजे मात्रै। अब यसमा तपाईँलाई सपोर्ट गर्नलाई त अर्को दाइ नै हुनुहुन्छ, दुईजना दाइ हुनुहुन्छ। ल सपोर्ट गरेर तपाईँले राम्रो छ छैन भन्ने आफ्नो तरिकाले त्यसलाई त्यो भनेको राइटै हुनुपर्छ भन्ने त म मान्दिनँ क्या। तपाईँहरूले बोलेकै कुरामा कति राइट छन्, तपाईँहरूकोबाट धेरै नलेज धेरै मान्छेले चाहिँ गेन गरेछन्, फेरि राइटै हुन्छ रङ
छैन छैन, म म त हेर्नुहोस् नयाँ बिल्कुल।
होइन दाइ, तपाईँ नयाँ होइन, तपाईँलाई एनालाइसिस आउँछ, यो मार्केट यस्तो रहेछ, बौला खालको छ मार्केट, अब कहिले राइट हुन्छ, तपाईँले बोलेको कुरा रङ पनि हुनसक्छ, राइट पनि हुनसक्छ, त्यो तपाईँले ह्यान्डल गर्न सक्नुहुन्न, त्यो दुनियाँ संसारलाई थाहा। हामी भनेको तपाईँहरूले भनेको कस्तो होला त नि भनेर सोच्ने मात्रै हो क्या। तपाईँको आफ्नो तरिकाले गर्नुहोस्, आफ्नो तरिकाले एनालाइसिस। यहाँ पिबी सरले नि गर्नुहुन्छ, अर्को एकजना सर हुनुहुन्छ बुढो मान्छे, 73 वर्ष भन्नुभएको थियो उहाँले होइन, उहाँले नै गर्नुहुन्छ। तर हामीले यहाँबाट नलेज मात्रै सिक्ने हो क्या, यसको आधारमा चाहिँ किनबेच चाहिँ गर्ने होइन, त्यति हो कुरा। हामीलाई त ठिक लाग्छ। तपाईँले कहिले किन्दा डेन्जर कमाइन्छ, कहिले किन्दा घटाइन्छ, तर त्यो एनालाइसिस अनुसार चाहिँ गरेर दोष चाहिँ लाउन पाइँदैन भन्ने कुरा मात्रै गरेको मैले। ल हजुरले चाहिँ आनन्दले भन्नु, कमल सरको चाहिँ सही लाग्छ मलाई।
त्यस्तो मेरो एनालाइसिस अहिलेसम्म तैँले भनेको कुरो मिलो भन्ने मान्छे कोही पनि छैन। हेर्नुहोस्, तैँले भनेको कुरो मिलेन भन्ने मात्रै मान्छेहरू धेरै छन्। त्यसो भए डर लाग्छ हेर्नुहोस्, बोल्न पनि डर लाग्छ, भन्न पनि डर लाग्छ। बढ्यो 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 भन्दाखेरि घट्या हुन्छ, घट्यो घट्यो कति
होइन, तपाईँलाई म भनिदिन्छु, त्यो बढ्यो भनेर चाहिँ कसै प्रशंसा कसैले गर्दैन के, गाली मात्रै गर्छ।
त्यही हो।
त्यो त हाम्रो समाज यो क्लब हाउस भनेको गाली गर्ने ठाउँ हो। त्यसमा तपाईँले गाली खाएँ, मैले गाली खाएँ भनेर उस गर्नु, तपाईँको फलोवर कति छन् भन्ने कुरो मलाई थाहा क्या।
यो फाइनेन्स मिनिस्ट्रीले नि, यो हाम्रो अर्थ मन्त्रालयले चाहिँ यो कर सुधार सुझाव आयोगको चाहिँ प्रतिवेदन 2080लाई भनेर आफ्नो वेबसाइटमा अपलोड गरेको छ। त्यहाँ गएर हेरेर चाहिँ केही कुराहरू निक्लिया छ, त्यहाँ गएर हेरेर चाहिँ आफूलाई चाहिँ आफूले केही यसो अध्ययन गरिदियो भने केही कुराहरू त्यहाँबाट नि बुझ्न सकिन्छ।
यसको कुरामा कमल दाईले अनि हाम्रो रमिता दाईले चाहिँ मजाले भनिदिनु
यसो हेर्दा
त्यही टाँस्यो भनेर त्यही टाँसेर रहेछ र पो अनलाइन खबरले फक्लकै पार्ने हालेछ।
भने बहुत मजा आउँछ।
अनि सुझाव आएको कुरा लिएर गएर यो सुझाव भनेर आएर हिजो अस्तिको बजार घटाइमा एउटा भूमिका अनलाइन खबरले हो भन्ने कुरा आयो। हुन त होला कि त्यसमा चाहिँ मान्छेले विवाद गरे। अब फेरि त्यही 40%कोले 39% स्ल्याबको कुराले टोक्यो मान्छेलाई। हेर्नुहोस्, पैसा कमाखान् दामहरूले, कर तिर्नु भनेपछि मर्न लागि गरेका छन्। त्यो पनि एउटा कुरा होला। अन्तिम कर भनेर भएन र फेरि बजेटमा ती कुराहरू बारे मौन नभएर पोहोर साल त्यत्रो आन्दोलन गरेर क्लियर भइसकेको विषयलाई अब अहिले त्यो कुरालाई चलाइए छैन भने त सिधै बुझ्ने हो कि केही हुँदैन भन्ने। तर लगानीकर्ताले फेरि किन बढी बुझ्या हुन्, किन बढी चाहियो हो, आवश्यकताभन्दा बढी फिनिस हुन्छ मान्छे।
त्यहाँ चाहिँ त्यस्तो छैन अरे त्यहाँ चाहिँ
मार्केट घटाउनु पर्ने सर, मार्केट घटाउने अनि किन्ने खेल हो त यो।
होइन, त्यहाँ 40 लाख ए 40-50 लाखभन्दा माथिलाई 39% भनेर भनेको छैन। हिजो त्यो अनलाइनमा आएकोमा पनि त्यो कुरा छैन, त्यो कुरा चाहिँ
होइन, त्यो
छैन छैन, त्यो त छैन।
छैन।
के शब्द छ त्यहाँ?
त्यो 7% र 10% भन्ने कुरा छ, त्यो 40को छैन।
होइन, त्यहाँ के शब्द राखेको छ, के जाति मानेर के जाति गर्ने भनेर चाहिँ नि भर्ना गर्ने भनेर।
स्ल्याब त भने नि
त्यसमा चाहिँ एउटा कुरो चाहिँ वार्षिक कारोबारमा 2% कर भन्ने कुरो चाहिँ छ। त्यो कहाँ आयो त्यो फेरि आज त्यहाँ बजारको चिरफारमा बसन्त पाण्डेजीले भन्दाखेरि त्यो कुरा चाहिँ भनेको छैनन्। मैले नि त्यो चाहिँ अर्थ मन्त्रालयमा गएर हेरेको चाहिँ छैन पुरा बसन्तको कुरामा त्यो छैन।
2% भन्ने थप कर लाउने त्यसमा, थप कर 39 प्लस 2 41, 41 अनि यता 7% तिरेर 48% तिरेर मात्रै तपाईँले चाहिँ सुख पाउनुहुन्छ।
त्यो 2% वार्षिक होइन होइन, त्यो होइन, होइन होइन, त्यो होइन। ए परिवर्तनजी, कहाँ तपाईँले के कुरा गरे?
होइन, त्यो यस्तो के मैले भनेको जस्तो होइन, जस्तो अब जस्तो कोरोनाको बेला 3200 मान्छेले कमाए यताउता भन्ने कुरा होला, तर त्यो कुरो के हो भने ए बजार अहिले त एकदमै प्यानिक अवस्थामा छ भन्ने कुरो अर्थ मन्त्रालयलाई पनि थाहा छ सबैलाई।
ए पढ्नु त त्यहाँ पढ्नु के तपाईँले पढेर
अब लगानीकर्ताहरू त्यहीँभित्र पनि छन् कि मान्छेहरू छन् ऊ छन्। बजार चाहिँ हाम्रो खासै गतिलो भएको छैन, साउथ एसियामा हेऱ्यो भने कमजोर छ होइन, यसको इन्डेक्स पनि खासै त्यस्तो छैन। भनेपछि अब बजारको भाउ अथवा इन्डेक्स रजिस्टर्ड कम्पनीहरूको मूल्य वास्तविक भ्यालु हेर्दाखेरि पनि ठिकठाकै, ठिकठाक भनेको अब म्यानिपुलेसन खासै छैन। दुई चारवटा कम्पनीहरू अब लो क्यापका यताउता भनेर त्यसमा औडा गरेर हिँड्ने कुरो नि हुन्न, समग्रमा हेर्दा होलिस्टिक एप्रोचबाट हेऱ्यो भने त्यस्तो कुरामा अहिले भर्खर बजारलाई शिथिल हुने गरी अथवा बजारलाई बढाउनु हुँदैन, यसलाई सर्प्रेस गरेर यही अङ्कतिर झुलाउनुपर्छ राख्नुपर्छ भनेर त्यस्तो खालको पोलिसी त अहिले त इमेजिन गर्न सकिन्न कि बेकारमा यो किन यो लफडा ल्याउन गर्न खोजेको हो। अहिले अर्थमन्त्री लगभग हुन त अब स्वार्थ बाजी यताउता भनेर यो धितोपत्र बोर्डको उसमा अर्थमन्त्री चाहिँ नि बडो विवादमा आए अहिले आएर होइन, हुन त फेरि अब उता बालकुटो दबाब पनि थेगिन नसक्नु छ भन्ने कुरो आयो। 100 दिन हुँदै गठबन्धनमा असन्तुष्टि भन्ने न्युजहरू पनि व्यापक छरपष्ट भए। प्रचण्डले त्यसलाई चाहिँ अलिअलि त्यस्तो भनिदिए मात्रै हो, ओलीले साँच्चै त होइन भने जस्तो नि गरे। तर अहिले भर्खर त्यो सबै बिथल बाथल पारेर यही शिथिल अवस्थालाई पनि फेरि अझै प्यानिक बनाउने भन्ने उद्देश्य छ जस्तो मलाई लाग्दैन। जग्गाकै कुरा गर्ने भने पनि ठाउँ ठाउँको जग्गाहरू चितवनको, बुटोलको, अन्त अन्तको जग्गाहरू हेऱ्यो भने अहिले चाहिँ 5 वर्ष अगाडि किनेको भाउभन्दा अहिले सस्तो छ। त्यो भनेको त ब्याज इन्भेस्टमेन्ट भएर ब्याज स्याज लगानी गरेर ब्याज त उठ्नु परै जाओस्, त्यो मूल्यमा बेच्न पनि सकिँदैन, अझ घटेर बेच्नुपर्छ भनेपछि त मान्छेहरू त्यहाँ पनि छटपट्टिमा छन्। सेयर बजारको कुरा उस्तै छ।
हो हो
अब यस्तो बेला चलायमान गर्ने भन्ने कुरा पो होला त। अनि यस्तो बेला अझै दबाउने भन्ने सम्धि भन्नुहोस्।
हो
दबाउने हो, दबाउने हो, सबलाई चाहिँ उत्तर टाङ लाएर गरिब बनाएर मगन्ते बनाएपछि पो भोट आउँछ त ड्याक ड्याक।
हो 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 हो।
आश गरेर सरकार आश गरेर बस्छन्, दबाउनु पर्छ।
दबाउने कुरा होइन, कस्तो भने अब यो त्यहाँ भएको कुराहरू बिस्तारै लागु गर्दै जाने भन्ने कुरा नि अब अर्को बजेटबाट हो। यो बजेटमा केही पनि कुरा नपरेपछि फेरि बिचमा चेन्ज गर्ने भन्ने कुरा हुँदैन। अर्को कुरा अर्को बजेटबाट उसले लगायो भने यही 7.5% र 10% गर्न सक्छ। अब यस्ता प्रतिवेदनहरू कति आएको थिए, अहिलेसम्म लागु भएको छैनन्। यो करको विषय भएको हुनाले अलिकति सरकारले कर उठोस् भन्ने कुराहरूले विचार गर्न सक्छ। तर यसमा के भनेको छ भने संस्थागतलाई त्यो 30बाट घटाएर तल ल्याउने, अनि यो अहिले पनि 39%सम्मको करलाई पनि 25मा 20% थपेर 30%भन्दा नगर्ने भनेको छ। फेरि एकतिर बढाउँदाखेरि एकतिर घट्ने कुराहरू छ यो प्रतिवेदनमा।
अनि भनेको त त्यो सुनको अन्डा पार्ने कुखुरालाई अब यसले एकैचोटि काट्यो भने कति अन्डा दिन्छ भनेर भित्र कति अन्डा होला भनेर एकैचोटि काटे जस्तो यही लगानी गर्दा नेचर हुन्छ कि अलिकति बढेर कारोबार भयो त स्वतः फेरि जनताले त्यहाँ अब त्यो जेठ महिना अलिकति कारोबार बढ्दाखेरि त मान्छेले पैसा तिरेको रिपोर्ट आयो।
है, अब उसले बढ्ने मात्रै कुरा आइहाल्छ नि,
होइन, अर्को कुरो के सम्झि, यो हाम्रो प्रकाश दाई के पारा हो?
यसो आइहाल्छ।
बिहानै पनि दिउँसै पनि बेलुकै पनि 24 घन्टा यत्तिकै हो, के हो कुरो? के गर्नुपर्ने हो, के भन्नुपर्ने हो?
के एकदमै 5%मै होला?
के
कहिले हो साउन आउने?
खोइ बिहानै दिउँसो जतिखेर, बिहानैदेखि जतिखेर।
कब आएगा साउन? कब आएगा साउन? अब 28 दिन छ कुर्नुहोस्। अब आज 2 गते भइगयो, अब 32 भनेपछि 30 दिन कुर्नुहोस्, त्यसपछि एक महिना बादमा त।
आज भेटन सर पनि यहाँ भएको भएर एउटा क्वेसन सोधौँ मैले।
ल सोध्नुहोस् सोध्नुहोस्, म एकछिन मात्रै बस्छु, धेरै समय छैन मलाई।
ल ल, होइन, अहिले चाहिँ अब हामी नर्मल लगानीकर्ताको अनुसार चाहिँ मैले 2100मा नि किनेँ, 1900मा नि किनेँ, 2200मा पनि एकचोटि किने।
ल सोधिहाल्छु।
अब त्यो अपर्च्युनिटी चाहिँ कम पाएँ मैले। अब 2100मा चाहिँ बढी किने जस्तो भयो। अब यो मार्केट चाहिँ कहाँ जाला जस्तो लाग्छ। अब यसलाई चाहिँ मैले रोकेर राखेको, नबेच्यो भने चाहिँ भाउ बढ्दो रहेछ फेरि, मैले त्यो चाहिँ अनुभव गरेँ यो मार्केटमा। अब यो मार्केट कहाँ जाला जस्तो लाग्छ भेटरन सर?
तपाईँले मैलाई सोध्या हो कि अरूलाई सोध्या हो? ल भन्नुहोस्। र तपाईँको प्रश्न हो कि उत्तरै दिया हो?
हाम्रो भेटरन, तपाईँलाई होइन, भेटरनलाई सोधे, तपाईँलाई होइन, भेटरनलाई सोधे।
तपाईँले विश्लेषण गर्दै हो?
अब
को हो भेटान? ल दिनुहोस् उत्तर। तपाईँले प्रश्न सोधे कि उत्तर दिए भन्ने नै थाहा भएन मलाई।
सम्धि सम्धि सम्धि,
कमलजीलाई, कमलजीलाई, ल कमलजी,
मेरो ध्यानै अन्त्य अन्त्य मोड्यो हेर्नुहोस्, यहाँ चाहिँ मेरो अन्त्यतिर मेरो असाध्यै महत्त्वपूर्ण कुरो
2100बाट कि ल तपाईँले भोलि।
कति भयो? ए होइन, खै कता लाने कता लाने, म यहाँ चाहिँ नि अन्तैतिर छु।
अहिले एकछिनको एकछिनमा तपाईँ कहाँ लागेर अहिलेसम्म कुरा गर्दै हुन्थ्यो।
मैले क्वेसन फेरि सोधेँ कमललाई, मैले फेरि क्वेसन सोधेँ। ल,
अहिले एकछिनमा कता लाग्यो सम्झी? एकछिनमा कस्तो मन बरालेको, कता लाग्यो त? चुप लागि।
यहाँ झगडा हुन लाग्यो भएर क्वेसन सोधे दाइ। तपाईँ रेडी हुनुहुन्न भने म तपाईँलाई त्यस्तो उस गर्दिनँ। तपाईँले न कसैको पाप सोच्नुहुन्छ होइन। ल सोद्धा हुन्छ दाइ। मैले 1800मा नि किनेको, 2100मा नि किनेको, 2200मा नि एकचोटि अलिअलि किनेको। अब यो लगानीकर्ताहरूको लागि चाहिँ अब मार्केट कहाँ जान्छ, कतिखेर लगानी गर्दाखेरि ठिक हुन्छ? अब यो त 2000 धेरै भेटरानहरूले तपाईँले पनि भन्नुभयो 2000 तल जाँदैन। अब 2000 तल जानलाई त 2-4 पोइन्ट मात्रै बाँकी छ, यो त एक दिनमै हो, त्यो जानै खोजे छैन। अब यसलाई चाहिँ कसरी अनुवादन गर्नुहुन्छ तपाईँले भनिदिनुहोस्।
ल परिवर्तन सर आयो क्वेसन। ल।
भेटरालाई सोधेँ भनेर मैले प्रश्नमा ध्यानै दिइनँ। अब के उल्का भयो हँ? के उत्तर दिने होला अब?
एउटा सोधेको अर्काले सुन्नु नसुन्ने हो।
तपाईँले त एनआरएममा सोध्नु नि त, भेटरनले दिनु पर्यो एन्सर। तपाईँलाई त एनआरएममा सोध्छु त।
त्यो भेटनको मुड आएन, हेर्नुहोस्, भूत आएन। त्यो आउने पनि एउटा सिजन हुँदैछ, पानी परे, त्यस कारणले गर्दा त्यो सिजन गयो आज।
किन भन्नु नि त तपाईँले बरु। एन्सर चाहिँ दिइदिनुहोस् न सबैलाई राम्रो तरिकाले। अब त्यो हामी तपाईँले भनेअनुसार चाहिँ किनबेच गर्दैनौँ, त्यो सुरुमा भनिदिनुहोस् बरु।
भन्ने मलाई विश्वास पनि छैन, तर बजार चाहिँ नि त्यस्तो घटेको छैन, ठिक छ। बजारको अहिले पनि कता कति कम्पनीको मूल्य घट्नै माने छैन, मानेकै छैन, भोल्युमै छैन, सेलको त्यस्तो नै छैन। त्यस कारणले गर्दाखेरि बजार ढुक्कसँग बढ्छ भन्ने कुरामा चाहिँ नि ढुक्क भयो हुन्छ। अब अलिकति धैर्य त चाहियो होइन, थोरै धैर्य त चाहियो। कर्कलो बढे जस्तो सेयर बढ्दैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यसका लागि टाइम चाहिँ लाग्ला, तर पनि बजार सुन्दर छ।
त्यो होइन दाइ, त्यो सब लगानी गर्ने मान्छेलाई सबलाई सुन्दर छ, त्यो हुन्छ पनि।
अब
किन भन्दाखेरि यो सिनेरी अहिले त्यो पड्किन लागेको ठाउँमा छ नि त। त्यो होइन क्या, तपाईँले चाहिँ एज अ मोटिभेटेड तरिकाले तपाईँले हजुरलाई मैले पर्सनल्ली नै भने, उहाँले भनेको कुनै स्क्रिप्ट लिनुभएछ भने कसैले चाहिँ नकिन्नु होला, त्यसको जिम्मा आफै तरिकाले लिनु होला, उहाँले झुकेर लिनुभएछ भने। तर यो मार्केटको बारेमा मैले हजुरलाई भने नि, कसरी मार्केट जान्छ, उचालिन्छ, थेचारिन्छ भन्ने कुरा चाहिँ आज तपाईँले चाहिँ दिनु पर्यो।
म मौन बसेँ।
अनि प्रकाश दाइले जम्मैले रिमुभ हान्दा रहेछन् कि के हो जस्तो लाग्यो मलाई कमन सर। प्रकाश दाइ यो हाउसमा आउन नमिल्यो, अघि यतै बोलेर बोलेपछि अरूलाई बोल्न नदिने, रिमुभ हानिदिँदा रहेछन्। अघि अर्को हाउसमा एकछिन बोल्न दिएको थिएँ, त्यसै रिमुभ हानिदिँदा।
फेरि एकचोटि कृष्णजीको भूत चढाएको थियो, श्रीकृष्ण मयौँ राति 3 बजे कुरा गर्छु भन्थ्यो, अहिले फेरि पृथ्वीनारायण शाह मयौँ भन्नु थाल्यो। अरे बुढा, के भयो?
हिजो यो रुम बन्द गरेर चाहिँ उता रियालिटीमा पसेको थिएँ मैले, किर्तिपुर खाने बिध्वंसी गरेँ हिजो एकछिन त मान्छेलाई
अहिले जम्मैले रिमुभ हाने, धर्म सरले रुम खोलेछन् त्यहाँ
हक्का खान क्या।
सुस्स त्यहाँ दिन थालिहाल्थे।
यहाँ यतै बोलिरहनु भएको थियो, म खाना खान लागेँ।
हाम्रा
यसमा चाहिँ मजाले एन्सर रमिता दाईले दिँदा नि हुन्छ, लक्ष्मी दाईले दिँदा नि हुन्छ, हाम्रो उस दाईले दिँदा नि हुन्छ कि मजा।
गाउँतिर मान्छे
सम्धि भन्नु न, सम्धि भन्नु।
उहाँको प्रश्न नै एकदमै जटिल किसिमको आउनु थाल्यो क्या।
त्यो क्वेसनै होइन, ल्याङ्ग्याङ हो कि त्यो। अब रातिको ल्याङ्ग्याङ सोध्नु।
खासमा त्यो कोही चाहिँ होइन कि बोलाउन खोजेको हो तपाईँहरूलाई, बोलाउन भने मान्छेलाई केही न केही कुरा आओस् भनेर बोलाउनु।
के भन्छ, उत्तर भन्दा प्रश्न अलि लामो भयो कि।
होइन, मैले
लामो भन्नाले नि प्रश्न के हो भने नि नबुझिने भयो।
रमिता सरलाई मैले नर्मल्ली भनेको
ब्रदरले 1800मा पनि किन्ने रहेछ, 1900मा पनि, 2200मा भने नि बेसी आन्दो रहेछ है ब्रदरले। कहाँ गयो यो सोध्ने ब्रदर?
अनि यो भगवतीको काण्ड के हो? नयाँ रिड्डीहरू पार हो त यो के अरे रारी।
खोइ के हो भगवतीमा के राइट आउने हो, त्यसको के हो, के खोलो मैले हेरेँ नि।
खै हिजो पनि -10 थियो, भोलि पनि हुन्छ कि?
-10 भएर कति 1100 पुग्यो।
अनि पूर्वतिर त 2 दिन पानी नपर्दै त्यहाँदेखिको त्यो पुल बनाउनु राखेको सामान पनि गुटुमुटु पारेर लिएर हिँडेछ। त्यो भएको हाइड्रो साइड्रो हेवा सेवा मैले लिएर हिँड्छ कि अब यसपालि के हो?
हाइड्रोदेखि सावधान है, सावधान नेपाली।
पूर्वतिर त 3 दिन के अरे नयाँ पानी पर्न पाएन। पहिलो पहिलो झड्कामै जम्मै लिएर हिँड्यो त, पुल बनाउने सामान सामान लिएर हिँडेर देखाइरहेको थियो।
अहिलेसम्म त लगिहाले त छैन क्यारे, त्यस्तो समाचार सुनिएको छैन। जे होस्, अब भर्खर त सुरु भएको छ। अब त्यो
हाइड्रोमा हाइड्रोमा प्रफिट बुक गर्ने बेला आएकै हो त।
अब हाइड्रो भन्नाले हेर्नको हाइड्रो होला नि सर, एउटै सबैलाई एउटै घानमा हाल्न त कहाँ होला, हुन्छ होला र फेरि। अब कुथेली कुथेली हेर्नु त कहाँ पुगेको छ, 1500 कतिमा छ आज होइन?
त्यही त सर, त्यो एक मेगावाटको पनि प्रोजेक्ट होइन, 1700 कहाँ 1500, 1700 समथिङ पुग्यो।
अहिले त्यति छ, मैले त 1500 भन्ने।
अँ हिजो सर 7-8% बढ्यो त हिजो पनि।
अनि अब त्यही त त्यो छ, त्यसको यता भगवतीको फेरि त्यस्तै छ।
अब अब सुन्नु सुन्नु, ऊ कुथेली पोखरी एक मेगावाटको प्रोजेक्ट पनि होइन, भोलि उसले लगानीकर्तालाई के दिन्छ होइन? त्यसको रेट अब 1800 छ मार्केटमा, अब के भन्ने हो?
अब त्यो त अब सेयर होल्डर पनि कम हुन्छ नि त, अब त्यो त्यही अनुसारले कम होला।
अन्त सर प्रफिट पनि कम हुन्छ नि, एक मेगावाटमा कति नै प्रफिट होला र।
अब लागत त्यही त जति भयो सेयर होल्डर त्यही अनुसार कम हुन्छ, लागत कति छ मेन कुरो, अब कस्ट अफ प्रोडक्सन कति छ।
त्यसको तपाईँ जम्मा 1 लाख कितै कति छ होइन आरबी सर?
अँ एक लाख पनि छैन यो, एक लाख भन्दा अलि कमै छ त्यो।
1 लाखभन्दा कम कमै किता के अरे।
अनि।
अब लागत त 1 मेगावाट बन्दा नि तपाईँको 25-27 करोडको आ होला।
अब उड्न
त्यसको कति छ लागत? लागत मैले हेरेको थिएँ।
उड्न लागेको प्लेन बुद्ध बुद्ध उड्न लाग्यो स्यालले स्यालले बाटो काट्यो अरे। अब नेप्से पनि उड्न लाग्यो बेला स्यालले बाटो काट्यो, अब दुवै दुईतिर स्यालले बाटो काट्यो।
अँ।
ल हेर्नुहोस् कस्तो।
राति उडा होला नि त कमल सर। सेल दौडिने बेलामा प्लेन उडायो क्या?
त्यही त नि, अब स्याल दौडिने बेला त्यहाँ बुद्ध एयर गर्ने बेला यो त स्याल दौडो अलिकति एकछिन बुद्ध एयर रोक्यो। यहाँ पनि राति राति स्याल दौडिन्छ नेप्सेमा पनि, त्यही भएर रोकिया हो कि अब दौडिन छोडेपछि बढ्छ किन?
अनि मुख्यमन्त्रीलाई पनि थाहा नभइकन बागमतीमा बजेट आएर त के हो पारा यस्तो के हुन लाग्छ यो देशमा?
गजब छ गजब।
अनि जनयुद्ध के का जनयुद्ध भन्थ्यो केपी ओली। यसपालि त बजेट नै ठोकेर ल्याइदिएछ, अब पास नगरौँ पनि हत्ते गरेपछि वैधानिकता हुने रहेछ फेरि। अरे कति खुइल्याएका त्यो बुढोलाई मर्ने बेला। उता आमा ल्याएर पार्टीमा हुल्लेछन्।
चाहिँ आमाको त विरुद्ध त अनि केपी ओली किन कसको जोडबलमा गुट कता भनेछ यसरी बलियो गुट पौडेल त
अब नयाँ ऊ एक छत्र एक डेढ वर्ष झलनाथलाई र माकुनेलाई लखटेर एक छत्र गरेको थियो।
होइन। उता त्यहाँ त अस्तिको लबिङमा पोखरेलजी एकातिर अनि उता उनी एकातिर, ऊ पृथ्वी सुब्बाले नि चाहिँ साथ छोडेको बेला अनि पौडेलजी पनि यता त्यो आमातिर भएर पुरै गुटबन्दीको चाहिँ नि निमाइसँग थियो।
पौडेल त आमा होइन, दुईटा पोखरेल र पृथ्वी सुब्बा चाहिँ आमापट्टि।
होइन, त्यो भूमिका त्यो उसका बेला त पौडेल पनि हो भनेर पौडेलको पनि पुरै समर्थन छ भनेर त्यो चुनावको बेला चुनाव भयो नि, प्रदेशहरूको चुनाव हुँदाखेरि पार्टीभित्रको कुरामा त पौडेलले पनि खासै साथ दिएका थिएनन्।
अब होइन होइन,
अहिले आएर के भएछ कुरो?
खै हामीले बुझे त पौडेल त होइन, पोखरेल दा बन्धु र पृथ्वी बन्धु चाहिँ हो कि जस्तो लाग्छ आमापट्टि।
पृथ्वी हो, पृथ्वीको हो।
खै
तर होइन, राजनीतिमा ल्याउनु त अस्ति महिला उसको भेला लगेर चाहिँ नि यता के अरे यो
यहाँ केपी ओलीको नि अपमान गरेको थियो, त्यस्तो न्युज चाहिँ कहीँ आएन है धन्न। क्या बेइज्जत भएको थियो त्यो दिन। उसलाई प्रमुख अतिथि बनाएर केपी ओलीलाई थप्पडी मार्ने राखेको थियो। हाँसो नि लाग्यो मलाई त्यो दिन।
अचम्मको कुरो त केपी ओलीले आमालाई राष्ट्रपति पुर्याएको नभएर आमाले केपी ओलीलाई त्यो पदमा पुर्याएको, त्यहाँसम्म पुर्याउनुमा आमाको हात छ भन्ने कुरो रहेछ नि त।
अनि वान टू के भन्दैछ त, नेप्सेका गुन्डाले मलाई मार्ने धम्की दियो भनेर पो चलाइरहेछ त।
ए बेकार त्यसलाई
त्यसो
कसले दियो मार्ने धम्की?
दुई दुई पैसा मान्छे त्यो।
मारेर चाहिँ के फाइदा हुने होला र फेरि? त्यो यत्तिकै हल्ला हल्ला गरेकै राम्रो छ नि। बजार घट्छ भनेर दुई चारजना मान्छेलाई चाहिँ पत्याउँछ, बेच्न लगाउँछ, सस्ता सेयर किन्न पाउँछन् मान्छेले। त्यो त चाहिन्छ त, यो गहना हो त यो सेयर बजारको लागि। बन्डु त कसले धम्की दिने, किन दिने?
लाइभ चलाएको छ कि उसले उता।
त्यस्तै हो त्यो, छोडिदिनुहोस् यसका कुरा। अब बन्डुका कुरा लिएर पनि हामी चाहिँ तरङ्गित हुने भनेपछि त अनि के पुण्य गौतम अनि हाम्रो मुकुन्द घिमिरेको कुरा सुनेर त मान्छे त्यसै तरङ्गित भइहाल्छ नि होइन कमल सर, रमिताजी?
ए
खालि कमल सर भन्न आउँछ।
मुकुन्दले बिहे गर्यो, बिहे गरेर बच्चा पनि पायो, अहिले गम्भीर जिम्मेवार बाबु बनेर बोल्नै छोड्यो मुकुन्द त।
ए लक्ष्मीजी, ए लक्ष्मी, हाम्रो प्रकाश सरलाई चाहिँ के के भयो भन्ठाने तपाईँले?
ए छोरीको नाम के?
खै दाइ खालि हकानी हकानी हुनुहुन्छ, बिहान पनि दिउँसो पनि बेलुका पनि खालि एकहोरो बोले बोले त्यो अलि।
ए त एचआरएल र अहिले एउटाले लेख्दै थियो एचआरएल र सर्वोत्तम किन्यो घट्यो, जिबिएल बेचे बढ्यो। अब यस्तो छ नहक्कानेर भयो त समस्या छ क्या आजकल सेयर बजारमा। जे बेच्यो त्यही बढ्छ, जे किन्यो त्यही घट्छ। अनि त्यही हो बुलको सङ्केत भने। त्यही भएर बुल आयो भनेर लक्ष्मी सरले भन्दाखेरि यहाँ कराउन आउँछन् नि, त्यही भएर मलाई रिस उठ्छ। होइन, बुल सुरु भएकै त्यही हो लक्षण। यति एउटा कुरो बुझ्नुपर्छ सेयर बजारमा, रकेट साइन्स लाउनै पर्दैन। बुल हो कि होइन भनेर थाहा पाउनलाई दुई चारवटा कम्पनी सर्किट हान्नु पर्यो दिनको। अनि तब हामीले बेचेको सेयर चाहिँ बढ्नै पर्छ, किनेको सेयर घट्नै पर्छ, सक्यो, फिनिस। त्यही बुझ्ने कुरो, धेरै रकेट साइन्स लाउनै पर्दैन। कसो हो लक्ष्मी सर, के होइन?
किनिया सेयर नघटे पनि बेचिया सेयर चाहिँ माथि माथि गएर बेचिया सेयर चाहिँ फुत्किँदै जानु पर्यो। किनिया सेयर नघट्ला भिन्ने कुरा हो, नबढ्ला त्यति धेरै। अब बेचिया सेयर चाहिँ हातबाट फुत्किया महसुस हुनु पर्यो क्या। अब 20-30%, 40%, 50% आउँछ, किन्न सकिँदैन।
हो, त्यही हो।
दाइहरूले बेचेको चाहिँ बढे क्या।
अनि अस्ति एनआरएन बेच्यो त अनि 670
त्यही।
ओपनली भन्नुभयो उहाँहरूले।
80तिर, अनि त्यहाँबाट पुग्यो त 758, अनि भोलिपल्ट यस्तो राम्रो नि। अनि हक्कानिनु परेन। अनि
त्यो चाहिँ पर्ने रहेछ। होइन होइन, दाइहरूले चाहिँ त्यो बेचेको सेयर चाहिँ बढ्यो क्या, ओपनली भन्नुभयो तपाईँहरूले। तर त्यो बढ्छ चाहिँ कसरी के?
ल ठुलो नाफा आयो भनेर 680सम्म बेचियो, पुग्यो 758सम्म टेक्यो।
हजुरहरूले भन्नुहुन्छ यति नाफा आयो अब बेच्ने भनेर भन्नुहुन्छ।
अब धर्कै हेर्दाखेरि अप्टिमम अब तपाईँको त आरएसआई हेर्ने भन्छन्, खै के के हेर्ने भन्छन्, दुनियाँदारीले
आरएसआई तपाईँले बेच्ने बेलामा 85 थियो।
अनि डिग्री लाएर हेर्दाखेरि पनि अनि त्यहाँबाट चाहिँ कति कुर्ने त भनेर ल अब आजै हो यस्तो भने अब
ए तपाईँले
आरएसआईको त के हो र?
भोलिपल्ट
त्यो चाहिँ ठिक होला भन्दाखेरि 45 थियो, मैले किनिनँ, मैले गल्ती गरेँ।
आरएसआई त 400को।
तर 45 हुनेलाई किन्नुभयो, 85मा बेच्नुभयो क्या तपाईँले? बेच्ने बेला नि तपाईँले।
हामीले किने
अब त्यो उसको हो, यो भगवतीको 600-700 हुँदाखेरि आरएसआई 80-85 पुगेको थियो नि त। 400को सेयर 600 भए त 85-90तिरै पुगिहाल्छ नि आरएसआई त।
त्यो सेलर
त्यो आरएसआईको कुरो
होइन, ऊ पनि अरू अरू पनि पुगेको थियो।
आरएसआई त सेलर र त्यो डिमान्डमा भर पर्छ।
त्यो टाइमको लागि मात्रै मिल्ने हो।
आरबी सर हेर्नु, उहाँ दाइहरूले बेचेपछि नि बढे क्या कति सेयर।
अनि यो धर्का हेरेर पनि व्यापार नहुने रहेछ भन्ने कुरो भयो।
ए परिवर्तन सर कति हक्कानी बेचे भन्दा तल आइगयो, फेरि उठाउनु 100 रुपियाँ खानुहोस् भएको त।
कस्तो चाहिँ चित्त दुखेको छ आफूलाई यहाँ कत्रो महिना पालेर
तपाईँले बेचे भन्दा तल आइगयो हेर्नुहोस्,
आउनु त आयो त्यो
तल आउँदा नि चित्त दुखाएर नि अब कस्तो चित्त हो है तपाईँको?
अनि उठाउनुहोस् उठाउनुहोस्, 30 रुपियाँ फाइदा भइसक्यो तपाईँलाई, 30-40 रुपियाँ अब उठाउनुहोस्, अब लगाएर 100 रुपियाँ खाएर बेच्नुहोस् भइगयो त।
कत्रो महिना कति वर्ष वर्ष पाले वर्ष। अब अलिकति यसो बजार रन्थनिन्छ अनि हेरौँ अब भनेर।
परिवर्तनजी, अब लगेर लोनमा हाल्नुहोस्, अब लगेर लोनमा हाल्नुहोस् किनेर, भोलि पर्सि डबल हुन्छ।
हजुर।
आधी बेच्नुहोस्, आधी चाहिँ आफ्नो सन्ततिलाई राख्नुहोस्। सिम्पल फर्मुला छ त।
अग्रवालको पछाडि नलाउनुहोस् न त्यस्तो चिजमा त दाइ।
अनि रन्केर त्यताबाट रन्केर चाहिँ भुलभुलमा गएँ
अनि त्यो कस्तो लाग्छ भन्दाखेरि अग्रवालको सिनेरीमा उसले आफ्नो लागि त ठिक गरे हो, मजाले गरे। म ऊ के घुमाउन आएको त होइन नि त, उसले कमाउँछ जान्छन् आफ्नो ठाउँमा छ।
होइन, त्यो भुलभुल चाहिँ कसले कसले ठोक्या ठोके गर्छ भुलभुललाई चाहिँ?
अनि त्यो
गर्छन् कि जस्तो लागेर त्यतातिर पस्नु।
त्यो बुलबुलमा चाहिँ हामी फस्न भएन भन्ने कुरा मात्र हो।
जेसुकै हेर्नु।
यहाँ अब यहाँ इभन हाम्रो रमिता सरले कमल दाइले नि बुलबुल देखाउँछन्।
कहिले हो त्यसको लकिङ खोल्ने त्यो चाहिँ सम्झिनु पर्यो डेट।
त्यसको लगइन खुल्न टाइम छ नि अझ, एक वर्ष भयो होला भर्खरै। एक कति कति भयो, एक वर्ष भयो होला।
हो, तपाईँले नलेज सिकेको त त्यही हो नि त। हो दाइ, होइन आरबी सर, तपाईँले चाहिँ यस्तो मिठो नलेज सिक्नु, तपाईँ त ठुलो मान्छे हो नि त, नलेज गेन गरेको मान्छे।
एक वर्षै भयो होला, के को आत्तिनु पर्छ र त्यसलाई।
मैले चाहिँ सबैभन्दा ज्ञान बटुलेको जस्तो लाग्ने चाहिँ तपाईँलाई, किन एजमा नि तपाईँ मजाको हुनुहुन्छ। हामी 40-45 वर्षको मान्छेले के बुझ्छौँ र? तपाईँ जस्तोले बहुत बुझ्नुभयो। तपाईँले बरु नलेज दिने हो क्या, यस्ता ठप्छन्
हो,
के
यस्तो बेला यसरी।
आरबी सर मेरो, आरबी सर त मेरो पनि गुरु नै हो ल, भनिदिनुहोस् आरबी सर।
औ हाम्रो रमेश सरले नै गुरु नै भनिदिनु भयो।
ए आरबी सर, अनि आरबी सरको उमेर चाहिँ कति भनेर भन्न खोजेँ? के नाम लिएर राख्न दैनिक नाम फेर्छ नि त।
मैले
रामप्रसादजीले के भने ल?
ल भन्नु दाइ, भन्नु।
कति वर्ष भनेर हाम्रो आरबी सरलाई चाहिँ तपाईँले सटाएर हाने
दाइ चाहिँ उहाँ 70 भन्नुहुन्थ्यो, 70को वरिपरि 60 माथि।
अस्ति त 84 पूजा छ भने कहाँ छ भन्थ्यो त।
भन्न।
त्यस्तो त होइन, त्यस्तो त मैले सोच्दिनँ। उहाँलाई गाली गर्नु होला, बरु गाली गर्दा मलाई हुन्छ, दाइलाई गाली नगर्नु, त्यति हो कुरा। उहाँले चाहिँ त्यति हो, एज अनुसार चाहिँ कुरा गर्नुहुन्छ। उहाँले चाहिँ गुमाउनु भएन भन्ने चाहिँ म ग्यारेन्टी छ।
उहाँ अहिले 58 हुनुहुन्छ उहाँको आवाज अनुसार।
परि- परिवर्तन सर,
हजुर।
म एकै मिनट बोल्दिनँ।
लो न हो तेरि, बोल्ने मान्छे नभएर हामी के के काम नकाजको गफ गरेर बसिरहेछौँ, उमेरका गफ गरेर बसिरहेछौँ यहाँ।
अनि अनि परिवर्तन सर, हजुरले नेप्सेलाई चाहिँ मन्थलीमा बाई हेर्ने, अनि आरएसआई चाहिँ एनआरएनको डेलीमा हेरेर सेल गर्ने अलिक मिल्ने नि त हो दाइ। एनआरएनको त मन्थलीमा त 59 मात्रै भएको छ आरएसआई, अझै 60 क्रस गरेर माथि जान त बाँकी नै छ नि दाइ।
त्यो मोमेन्टम सोमेन्टम भन्ने हुन्छ नि त, खै के के हुन्छ मनी छैन क्या, यो गतिलो होइन क्या, मनी धर्के होइन यो।
परिवर्तन दाइको यसको एन्सर चाहिँ म मजाले भनिदिन्छु होइन। त्यो किन्ने मान्छे आउनु पर्यो नि, धेरै किन्ने मान्छे आएपछि बल्ल हुन्छ।
परिस्थितिले धर्के बना हो, जान्ने होइन, धर्के परिस्थितिले बना हो, समयले बनाएको धर्के। अब अनुभव नभएर चाहिँ फेल खाइयो हेर्नुहोस्। ड्याम्मै अस्सीमा बेचेको त 700 चाहिँ पक्लै पुगेको,
त्यही त।
अनि त्यो
अनि दाइ, त्यो त डेलीमा
80,000 दिएको त।
अर्को साथीलाई के म परिवर्तन सरको पछाडि लाग्ने कि होइन?
हेर्नुभयो नि त, एक दिनमै अर्को दिन त 60 आइहाल्छ नि।
लक्ष्मी दाईको पछि लाग्नुपर्छ। लक्ष्मी दाईले अहिलेसम्म नौ।
अनि हजुरले आरएसआई हेर्नुभएको चाहिँ ठिकै हो, तर त डेलीमा हेरिदिनु भयो नि त। मन्थलीमा हेरिदिनु भएको भए त क्या अझै तपाईँ एक महिना होल्ड गर्नुहुन्थ्यो नि त।
त्यही त नि, अझ हुन त मेरो मूल्यभन्दा पनि तल अब कति 36 रुपियाँ 34 रुपियाँ तल छ बेचेको भन्दा। आउनु त आयो 2-3 दिन हप्ता दिन नि नलाई घाटा पैसा नआउँदै आइपुग्यो, 34 रुपियाँ तलै आयो। 40सम्म नि आएको थियो, आउनु त कतिसम्म त। अब किन्नलाई यतातिर गएर किन्दिनँ भनेर अनि उतातिर पसेँ अर्कैतिर,
अब के किन्ने त नि दाइ, त्यसो भए
भुलभुलतिरै ठिक छ बरु भनेर नि धेरै किता नि आउने त्यो पैसाले अब भनेर अनि किता धेरै आउने भएर लोभ लाग्यो।
के किन्दा ठिक हुन्छ त्यो पनि भनिदिनु नि दाइ।
भुल भुल भनिरहेको छु अनि त्यहाँबाट फेरि के के हो भने होला।
आफू मात्रै फाइदा लुटेर हिँड्ने, अर्कालाई चाहिँ नभनिदिने त्यो त म।
ल हेर, के आइलाग्यो के आइलाग्यो, के नेपाली नै बोले जस्तो लाग्छ मलाई, के बोलिनँ 5% चाल्न छैन।
त्यसै जागिर छोडेर हिँड्नु भयो तपाईँले, तपाईँलाई कम नलेज छ।
मलाई केही छैन, तपाईँबाट सिकेको मैले। ल हाम्रो सरले भन्नुभयो जाने भएदेखि त 80 90 100 20 40
तपाईँहरूबाट त्यही पनि त्यो थाकेको नलेजबाट सिकेको मान्छे छु कि।
4 लाखकै 41 रुपियाँमा त घाटा परियो नि।
ओ हिन्स चाहिँ त्यसरी दिनुहुन्छ तपाईँले, त्यो चाहिँ राम्रो चिज हो। फेरि फेरि हाम्रो लागि चाहिँ
4 लाखकै घाटा पऱ्यो नि 41 कति।
त्यहाँ किन भन्न खोजे होला।
तर छ त अहिले भन्नुभयो त उहाँले भने ठिक हो। धर्का हेर्न नजान्दाखेरि धोका खाइयो। अरू अरू
तपाईँ त कहिले घाटा खानुहुन्न नि त।
नबेच्ने नि घाटामा, अनि कसले खान्छ घाटा?
दाइ, तपाईँले त कहिल्यै घाटा खानुहुन्न क्या, तपाईँलाई नलेज छ, रिलेसन छ। तपाईँले यहाँ बसेका मान्छेको टप टप मान्छेहरू छन्, तपाईँसँग रिलेसन छ।
तपाईँले कहिल्यै घाटा खानु भन्नु भनेको त्यो छुट्टै चिज हो, त्यो खाँदै खाँदैन क्या।
त्यस्तो हुन्छ सेयरमा झ्याम्म यतातिर साटिहाल्ने हो क्या, घाटा नाफा हिसाब गरेर को बसिरहेको छ त्यहाँ।
दाइ, तपाईँलाई न्युज थाहा छ, सब चिज थाहा छ, हामी जस्तो त हुनुहुन्न नि त तपाईँ त।
थाहा र हुन्छ र पैसा आउँछ र। मैले भन्दा पहिला त न्युज बनाउनेले थाहा पाउँछन् नि।
होइन, तपाईँलाई न्युज भन्दा पहिल्यै तपाईँलाई आउँछ त्यहाँ चिज, मलाई थाहा नि।
फन्डा त्यस्तो भइदियो। अँ तपाईँले सोचे पनि राम्रै हो, म एकदम प्रफुल्लित भएँ।
तपाईँलाई यता हाम्रो लक्ष्मी दाईलाई लास्टमा बरु होइन, एकदम बाठो मान्छे भनेको मैले बाठो मान्छे तपाईँले दिएको न्युजमा पनि सबैभन्दा ट्यालेन्टेड भनेको हाम्रो श्री दाई हो। उहाँले चाहिँ यो ठिक छ, यो ठिक छैन भनिदिनुहुन्छ क्या।
ल यो चाहिँ संवाद जस्तो मात्रै भयो खै, अब यहाँ छलफल गर्ने मान्छे खै एक दो एकरो मात्रै भयो, बा के अरे शब्दार्थ मात्रै भयो, एक र उसको प्रश्न उत्तर जस्तो भयो।
श्री दाईलाई आउनु भयो, क्वेसन एन्सर दिन लाउनु पर्यो उहाँलाई।
ल ल सोध्नु, तपाईँ अलिक फुर्क्याएर फुर्क्याइ फुर्क्याइ उहाँलाई चाहिँ बोल्न बाध्य पार्नुहोस्, नत्र बोल्नुहुन्न।
होइन दाइ, त्यस्तो भन्न खोजेको होइन, श्री दाईले एन्सर दिनु पर्यो अब।
उहाँ अहिले चाहिँ सुत्ला हुने बेला भएको छ, तपाईँले छिट्टो सोधिहाल्नुहोस्। उहाँ 10:45 भन्दा उता बस्नुहुन्न, अझ 17-18 मिनट बाँकी छ।
ल श्री दाई भनिदिनुहोस् हजुरले, के रहेछ सेयर मार्केट? उहाँ बोल्नुहुन्न, उहाँ मैले थाहा पाइसकेँ। उहाँ चाहिँ टक्क बस्नुहुन्छ, मनन मात्रै गर्नुहुन्छ। उहाँले कहिल्यै पनि अर्कैको पाप पनि चिताउनुहुन्न, अर्कैको हेला पनि गर्नुहुन्न, बोल्दै बोल्नुहुन्न, त्यस्तो बोल्नु पर्यो भने।
के भनेर कराउँछन् यी भाइ यार, मध्यरातमा चुपचाप लाएर नसुतेर।
दाइ, तपाईँले चाहिँ यहाँ सबलाई आफू मात्रै कमाउने, अर्कालाई चाहिँ कमाउनु भन्ने कुरो कम्प्लेन आइसक्यो।
समुद्रमा जसले गएर पानी उभाए पनि भयो।
त्यो समुद्रबाट माछा कसरी छान्ने तपाईँले एन्सर दिनु पर्यो अलिअलि।
समुद्रमा पानी उभाउनलाई सबै मान्छे स्वतन्त्र छन्, कसैका प्याला छैन, सबैले उभाउन पाइन्छ। ब्रदर, आनन्दले ढुक्कसँग उभाउनुहोस्, भाँडो ठुलो लानुस्, उभाउनुहोस्।
यहाँ सबको कम्प्लेन के छ भन्दाखेरि श्री दाइले मात्रै कमाए, अरूले चाहिँ घुमाए भन्ने क्वेसन आएको।
कचौरा लानु भने एक कचौरा उभाउनुहोस्, तिन खर्रा लानु भने एक खर्रा उभाउनुहोस्, गाग्रीलाई एक गाग्री।
सबैले कमाए, अरूले श्री दाइले चाहिँ कमाउने, श्री दाइले चाहिँ ट्याक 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 पार्ने, त्यो ट्याक ट्याक पार्ने लजिक दिनु पर्यो र हाम्रो लक्ष्मी दाइलाई, परिवर्तन दाइलाई, परिवर्तन दाई।
इन्द्रको अगाडि स्वर्गको बयान गर्न लगाउनु अनि मेरो बेइज्जत गर्नु।
अब भन्न त हाम्रो गुरुहरूले भन्यो भने त परिवर्तन दाई, हाम्रो रमिता दाईहरूले भने नि त, अनि मैले क्वेसनै त्यही सोधेको दाई, मैले त्यस्तो सोधेको छैन।
आज यी हाम्रा ब्रदरले के खाएर आए कुन्नी, पुरै मुडमुडमा छन् बा, के हो कुरो?
क्लब खाए, कपडा खाए।
खै लक्ष्मी दाईले चाहिँ बोल्नै छोड्नु भएको थाहा छैन।
श्री सरको नलेज तगडै रहेछ त्यो पनि। के हो कुरो?
हो, बल्ल क्वेसन सही गर्नु दाइले।
के भन्नु अरे कमल सरले के ले?
तपाईँको नलेज खत्रै रहेछ भन्ने कुरो यहाँ पछाडि त्यो ऊ आएछ फिडब्याक।
फेरि के लेखे जनताले डुबाउँछन् यार, मार्छन्। घोचो छुरी के हाने, छुरी नै हाने। ओ नेप्से ब्रो, के हो? कसलाई लेखा हो, के लेखा हो? अलि पढ्न राम्ररी नपाइकन डिलेट हानिहाल्ने।
ए रमिताजी, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू पनि खल्तीमा चाहिँ राजीनामा पत्र लिएर हिँडेका छन् भन्ने कुरा सुन्छ कता कता, के हो कुरो यो?
खै के के लिएर यहाँ तिनीहरू सहकारीका कागज राजनामा कहाँ कहाँ के अट्छन् खल्तीमा?
हाम्रो हाम्रो श्री सर पनि त्यही पार्टीको मान्छे है।
सहकारीका फाइल बोक्नु कि राजीनामा कागज बोक्नु कि ती खल्तीमा कति अट्छन् बिचरा, पोको पारेर के के लिएर हिँड्ने, गाह्रो भयो तिनीहरू।
फेरि यहाँ बोल्नु हाम्रो गगनजीको मान्छे बोल्नु भयो फेरि।
र गगनजीको वेट चाहिँ गगनजीको पनि विगत 4 महिनाको गतिविधिले उहाँको पनि 90%बाट 60% झर्नुभयो उहाँ पनि। अब पछिल्लो दिनदेखि
भनेपछि अब हाम्रो चिठी पनि हप्तामा पहिला एक दिनमा जान्थ्यो भने दुई दिनमा एकचोटि जाने भयो।
कुनै प्रकाश पन्तको वेमा हान्ने पनि मै हुँ, ऊ हान्ने पनि मै हुँ भनेर हिँड्नुहुन्छ, थाहा छैन।
ए हो मौका।
ओ नेप्से ब्रो, भोलि बिहान माछा पोखरीमा भेटौँ। तरकारी बेच्ने हो, फर्सी मुटा बेच्ने हो, टमाटर बेच्ने हो, करेला बेच्ने हो, माछा पोखरीमा भेटेकै भोलि बिहान भेटौँ ल।
8 बजेभित्र होइन, 8 बजेपछि दिन्न होइन।
मलाई मलाई ल्याइदिनु मलाई।
7 बजीभित्र, 7 बजीभित्र,
ओ छिरी छिरी
ए, 7 बजेभित्र
7 बजीभित्र माछा पोखरीमा भेटौँ।
मलाई ल्याइदिनु क्या, यहाँ ल्याइदिनु, ठिमी ल्याइदिनु ठिमी।
7 बजे त बडाको हुन्छ, 7 बजीबाट।
यो अनलाइन सिस्टम बनाउनु पर्यो, को कसलाई चाहिन्छ ट्याक्क पार्नु पर्यो।
त्यहाँ ए होइन, अहिले लिची खाने हो नेप्से ब्रो, लिची खाउँला ल, लिची खाने टाइममा हो ए, गाडीभरि हुन्छ ल भोलि बिहान।
खाइदिउँ खाइदिउँ।
खै ल्याउनु न ल्याउनु, कहाँ हो खै? ल्याउनु।
कट आउँछ भने म लिएर हिँड्छु है लक्ष्मी दाईलाई। कट चाहिँ आउनु पर्यो।
के ल्याउनु भन्नु फेरि यो रातिमा?
कटिङ चाहिँ आउनु पर्यो।
मी सम्धि के ल्याउनु ल्याउनु भन्ने के हो?
के ल्याउनु भने शिरी सरले यता?
ज्यामज्याममा क्युआर पठाउँछु, ज्यामज्याम पठाउनुहोस्। तपाईँहरूलाई चाहिँ नेपाली लिची चाहिँ मैले प्रोभाइड गर्ने भएँ ल। त्यति गर्दा हुन्छ सर।
कति कति कसरी सर?
300 रुपियाँ किलोको 300।
पहाडको कि तराईको? पहाडको कि तराईको? पहाडको कि
बुझ्नु।
राम सर, पाटाको कि तराईको?
तराईको?
ए, पहाडको तराईको चाहिँ अलिकति विश्वास कम हुन थालिसक्यो मलाई चाहिँ, किन भन्दाखेरि त्यहाँ
ए, पहाडको त फेरि त्यो भेट्न किरा लागेको हुन्छ नि त।
तपाईँलाई किरा बिनाको।
ल।
के हो?
300 त धेरै भयो हौ सर।
ए अनि बल्ल पाकेछ, तपाईँले अहिले खाइसक्नुभयो लिची भन्ने चिज बल्ल मेरो पहाडमा पाक्दैछ।
आर्मी सर, तपाईँलाई किराको आर्मी सर
हजुर हजुर।
किलो होइन, किलोमा 100 ग्राम तपाईँलाई किराको वेट घटाइदिन्छ ल।
हुन्छ हुन्छ, ल 10% छुट भयो।
ल, त्यति गर्ने त व्यापारै बढ्दो रहेछ त।
त्यो उसको बारुलाको छोरा खाने मान्छेले त्यस्ता किरा पचायो हुन्न।
हुन्छ हुन्छ, झन् प्रोटिन आउँछ झन्। प्रोटिन र भिटामिन सी एकैपल्ट आउने हो।
अब म सुतेँ, तपाईँहरू पनि सुत्नुहोस्।
म पनि
सुत्नु मिलेन सम्धि, सुत्न मिलेन।
लक्ष्मी दाई, आज त मजाको निन्द्रा लाग्छ होला है, मजाको पानी परिरहेछ।
लक्ष्मी दाई आत्तिनु भयो।
नसुत्ने जति
प्रकाश सरलाई नसुताइ सुत्न पाइन्न है लक्ष्मीजी, प्रकाश सरलाई नसुताइ सुत्न पाइन्न।
नसुत्ने जति धर्मजीको हाउसमा जानु।
तर आज त
धर्मजी त हाउस खोलेको थिए, फेरि हाउस
प्रकाश सर त गायब आजभोलि।
अनि रामेछापमा एउटा हाकिमले चाहिँ दिउँसै मदिरा सेवन गरेर चाहिँ विध्वंस गरेछ त।
हाउस छोडेर
के पारा हो कमल सर?
रामेछापको होइन,
हो।
कुन चाहिँ
रामेछापको होइन,
अस्ति म लक्ष्मी सरको गाउँ पुगेर आएँ। तपाईँलाई मैले भनेको पनि हो, तपाईँ हुनु देख्नु नै भएको छैन।
रामेछापको होइन,
हो त्यो मान्छे त।
रामेछापको हाकिम।
अस्ति म सिन्धुली पुगेर आएँ हेर्नुहोस् लक्ष्मी सर।
धर्म सरले हाउस खोल्नु भएको थियो होइन, प्रकाश दाई गएर दिएको दिए गरेपछि हाउस बन्द गरेर हिँडेछन् बुढा अर्कैतिर। यस्तो तालले पनि हुन्छ। प्रकाश दाईले सबलाई वाक दिक पारेर छोड्नु हुने भयो।
यतै सब यतै आउँछन् अब गुट्टो लाउनुहोस् आउनुहोस्।
प्रकाश
345जना त अझै।
धर्म सर उहाँ हाउस खोलेर दिइरहेको थिएँ, प्रकाश दाई गएर बोले बोले गरेपछि हाउस ढोका सोका तालचा लगाएर हिँडेछन् बुढा। फ्रेन्ड्स अफ फ्रेन्ड गरेर हिँडे।
प्रकाशलाई
भनेपछि
कार्यवाही गर्छन्।
मोड दिएको थियो कि थिएन लक्ष्मीलाई त्यतिखेर? कि प्रकाश सरले मोड पाउनु भयो, मोड पाउनु भयो त किर्तिपुर हाने त्यो भक्तपुर नै हाने क्या हो?
मैले हेरेँ मलाई मैले हेरिनँ, अब मलाई निन्द्रा लागिसक्यो, म हेरिनँ कि म सुतेँ। अब सबैलाई गुड नाइट।
आज मजाको निन्द्रा लाग्छ लक्ष्मी दाई, पानी परेको छ, चिसो चिसो छ, गजब निन्द्रा लाग्छ। सुत्नुहोस्, निन्द्रा पुरा गर्नुहोस्।
भोलिको छाक जो भइ भएन त्यो भन्नुहोस्, भोलिको छाक जो भइ भएन।
हामी थोरै त्यो बिरालो जस्तो हो र खाने खोस्रिने पुर्ने राख्ने भइहाल्छ नि, के जो गरिरहनुपर्छ। बाँदर हो, बाँदरको जस्तो त्यो गलफुलोमा मकैका दाना राखेर हिँड्ने जो गरेर निकाल्दै खाँदै गर्छ नि बाँदर।
हाल्दैन नि। अनि के छ र भोलिको कति
बाँदर।
डामनाबाट तपाईँलाई भोलि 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 भेट्नुहुन्छ, तपाईँले भोलि भेट्नुहुन्छ।
अङ्कले चाहिँ कति अङ्क चाहिँ पहिरो छ त यो बर्खामा भोलिलाई? कता डाँडो भाँसिनेवाला छ। पानी पर्न थाल्यो। हाम्रो राजन थापा गुल्मी क्या खुसी हुन्छन् पानी परेपछि। मैले त भनेकै थिएँ नि इत्नाको चाहिँ नलियो भनेर डुब्छौ भनेर भन्छन्। अब आफूलाई फेरि पूर्वकै खोलामा बनाए बिजुली किन्न मन लाग्ने, बर्बाद भयो। पूर्वैतिर लिएर बस्न थाल्यो। पानी पर्दाखेरि नि शीतल होला र निन्द्रा लाग्ला भनेको त झन् आँखा टुल्टुलो भयो त पानी परेपछि।
यो 2-3 दिन लगातार पानी नपरिकन टेम्परेचर घट्दैन। यो पानीले टेम्परेचर डाउन बनाएकै छैन खास। 1 डिग्री भन्दा पनि 1 डिग्रीसम्मलाई मात्रै घटायो होला। यो 2-3 डिग्री 3-4 डिग्री घट्नलाई चाहिँ 3-4 झर पानी पर्नै पर्छ क्या त्यसकन लगातार। 2-3 दिन लगातार पानी परेपछि अनि टेम्परेचर गिर्छ। त्यसो भने त अलिक घट्छ।
पानी कस्तो पर्ने क्या, नगरे आरी घोप्टे त हुन्छ अनि छैन।
हो, अहिले त्यो उतापट्टिबाट त्यो मनसुनको कन्टिन्युटी भइसकेको छैन क्या, उताबाट उछिटिएको बादलहरू आइपुगेको हो। तराईतिर त पर्न थालिसक्यो होला। हाम्रो यतिर चाहिँ अलिक त्यति प्रेसर क्रिएट भएको छैन। अब उताबाट बेसन प्रेसर क्रिएट भएर आइछ नि, पर्न थाल्ने हो कन्टिन्यू।
आज बिहानको हल्लाले नि तपाईँलाई प्रेसर क्रिएट भएन आरबी सर?
आज बिहानको हल्ला के भएर भन्नु त?
ले राति त्यत्रो चट्याङ र घड्याङ र गुडुङ गरेर यहाँ सुत्न सकिएन तपाईँ त्यसमा।
अँ हो, चट्याङ चाहिँ गडान गुरुङ राति आएको थियो, आएको थियो। त्यही हो क्या, एउटा उखान छ नि, एउटा उ छ नि, एउटा श्लोक छ नि, ए कोही कोही नगर्जी पानी दिनेछन्, कोही गर्जने मात्र हुन् भन्ने एउटा छ श्लोक छ नि, गुणरत्नमाला है के को हो।
आर्मी सर, श्री सरले भन्न खोजे अर्कै कुरा हो।
त्यस्तै यो गर्जने हो, त्यो त मैले थाहा पाइनँ है त्यसो भए।
समाचारको त्यो ट्याक्सको कुरा हो कि।
ए होइन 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 मेरो सिधा कुरा ट्याक्सको कुरा मलाई थाहा छैन।
ए ट्याक्स कुरो त हिजै आएको थियो नि, रातिको होइन हिजै आएको थियो नि त्यो त। सिधा कुरामा चाहिँ राति चड्कने गड्याङ गुडुङ चाहिँ खुब चड्कन चाहिँ मजाले पऱ्यो, तर पानी आएन, त्यही हो क्या।
ए एक घन्टासम्म सुत्नै दिएन नि, गडाङ गडाङ गरेछ यहाँ त पुरै जमिनै हल्लिने भने थर्किने।
त्यो हावा मात्रै जित्यो, पानी नभएको हावा जित्यो। हो
हो र, यता ललितपुरतिर त्यस्तो भएन।
हो हो,
म यता
हाम्रोतिर भयो, यतिर भयो, यता भयो।
ए उता काठमाडौँको उता पाकेपछि मात्र भएर रहेछ त्यसो भए।
त्यहाँ तपाईँले नथाहा पनि हुनसक्छ, निदा परे बेला परे नि हुनसक्छ क्या।
ट्याक्सको कुरो चाहिँ के हो, निन्द्रै नलाग्ने कुरो के थियो र त्यस्तो? मैले त थाहा पाइनँ।
डिस्कस होइन, निद्रा नलाग्ने त होइन, डिस्कसन सुन्दाखेरि चाहिँ निद्रा नलाग्ने नै थियो।
मैले छुट्याएँ हिजो मैले सुनेँ।
होइन के त्यो कहिले कहिलेको बासी समाचार के के पोस्ट गरेर के के भन्ने होला, हिजो खुब डिस्कस गरेको थियो नि त।
होइन, बासी चाहिँ होइन, त्यो बासी होइन हो, बासी चाहिँ होइन रहेछ त्यो। बासी चाहिँ होइन जस्तो लाग्यो। त्यो चाहिँ त्यो मल्लिक आयोगको त्यो मल्लिक आयोगको कुरो रहेछ।
हो र के हाल्यो भन्ने होला, डिस्कस भएको थियो नि त।
आज अर्थ मन्त्रालयको वेबसाइटमा चाहिँ राखिसकेको छ त्यो कुरो। आज राखेको हो कि हिजै राखेको थियो होला, हिजै राखेको थियो होला, ती हिजै दिउँसो राखेको थियो होला, अनि त्यहीबाट निकालेर त्यसले दिएको होला। अलिकति त्यो क्यापिटल गेन ट्याक्सलाई बढाउने भने जस्तो कुरा गरेको छ त्यहाँ। अनि समग्रमा चाहिँ ट्याक्स अलिकति घटाउनुपर्छ, 39%सम्म चाहिँ ट्याक्स लाउनुहुन्न, त्यसलाई चाहिँ 30%मा झार्नुपर्छ भने जस्तो कुरा गरेको छ अरे त्यहाँ। अलिकति संस्थागतलाई पनि 30बाट 25तिर झार्नुपर्छ भनेको छ। करको दायरा बढाउने, कर चाहिँ अलिकति घटाउने भने जस्तो कुरा गरे हो त्यसले।
त्यो त घर जग्गा सेयरमा मात्र होइन, घर जग्गामा नि त्यस्तै कुरा गरेको छ अरे होइन?
अनि हाम्रो घर जग्गा र सेयरलाई चाहिँ हेर्दाखेरि उनीहरूले एउटै हिसाबले हेर्छ, गेन ट्याक्सको हिसाबमा एउटै हिसाबले हेर्छ। अब त्यही हाम्रो चाहिँ अब यो 5 र 7.5लाई 7.5 र 10को कुरा। अनि त्यहाँ फेरि अहिले त्यो पाण्डेजीले कुरा गर्दाखेरि चाहिँ 2%को कुरा चाहिँ गरे छैन नि। यतापट्टि चाहिँ 2% चाहिँ कारोबार ट्याक्स लगाउने भने त्यो कारोबार ट्याक्स चाहिँ त्यो गलत कुरा हो। त्यो के कुरा केमा भने हो त्यो चाहिँ त्यो कसैले वर्षमा
त्यो दुई वर्ष दुई दुई पर्सेन्ट चाहिँ अतिरिक्त ट्याक्स अरे सर।
अतिरिक्त ट्याक्स भने कारोबार ट्याक्स भने कस्तो भन्यो भने अब वर्षभरिमा कसैले चाहिँ 10 करोडको कारोबार गर्यो भने 10 करोडको 2% भन्नु खोज्यो क्या त्यसले, त्यस्तो कुरा गर्यो। त्यो नाफा घाटामा नगइकन कारोबार ट्याक्स लगाएर हुँदैन त्यो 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 चाहिँ लागु हुँदैन जस्तो लाग्छ मलाई। त्यो गलत कुरा हो त्यो त। त्यो कसले कारोबार गरिरहन्छ त्यसरी? त्यसो भए त्यो फ्रिक्वेन्टली कारोबारै हुँदैन नि। त्यसो भयो भने त मान्छे चुप लाएर भएको नि लिएर पर्खेर बसिरहन्छ। त्यसरी त्यो त्यो कारोबार फ्रिक्वेन्टली गरिरहनेलाई त त्यो गेन ट्याक्सभन्दा चर्को पर्छ नि। अब 10 करोडको काम गर्दाखेरि वर्षमा घाटा नाफा स्टप लस यहाँ उहाँ गरेर 30-40 चाहिँ लाख कमायो होला। अनि 10 करोडको 2% भनेपछि 20 लाख रुपियाँ चाहिँ त्यही तिर्नु पऱ्यो। अनि यतापट्टि 20-30 लाख, यतापट्टि 30-40 लाख कमाएको, त्यसबाट पनि अर्को 10% गइसकेको हुन्छ।
हातमा लगाएर सोध्न अन्तिममा त केही पनि नबची रहेछ त आयुष सर।
यतापट्टिबाट फेरि अँ के घाटा पर्छ, त्यही भएर त घाटामा जान्छ।
त्यही हो, त्यही हो, भन्न खोजेकै त्यही हो। अब यो अध्ययन समिति भन्ने कस्तो हरामीहरू, यो बन्दै गर्न खोजेको जस्तो लाग्छ मलाई चाहिँ। अब के हो गरे भन्दा भने
त्यो लागु नहुन सक्छ क्या। लागु न त्यो सबै कुरा हो, लागु नै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। अब त्यो परिस्थिति समय
त्यो बुद्धि छ, कस्तो बुद्धि नभए कस्तो बेकुफलाई चाहिँ त्यो बेकुफ हो, त्यो बुद्धि नभए स्वाठै होइन त, त्यो स्वाठ होइन त त्यो।
हो हो, स्वाठै हो त्यो। त्यसलाई त्यो अब खोइ कस्तोलाई दियो, अब त्यसले अब त्यति राम्रो चाहिँ निकालेन। अब त्यो लागु हुन्छ भन्ने छैन क्या। अब यो साललाई भएन, अर्को अर्को सालबाट लागु हुने हो। अर्को अर्को सालबाट बजेट के के पर्छ कसो पर्छ अब त्यो हेर्दै जाउँ। यो साल त भइसक्यो अब।
50 अब भनौँ न, अब चाहिँ करोडौँको त अब त्यो किन खरिद बिक्री त करोडौँको हुनसक्छ। त्यसको मतलब के त्यसले चाहिँ करोड कमायो हुन्छ?
त्यही त नि, त्यो अलिकति विचार नपुर्याए हो।
बेकुफहरू के बुद्धि गरेर लन त्यही पैसा घुमा घुमाइ गरिराखेको हुन्छ मान्छेले। अहिले यता किनिएछ उता बेचेछ, उता किने त्यही पैसा चलाइराखेको छ।
त्यही त नि। अब त्यसो गरिदियो भने त झन् त्यो अलिअलि उठ्ने कर पनि उठ्दैन सरकारलाई, किनभने मान्छेले त्यसरी कारोबार गर्न चाहँदैन। न गरेपछि नि उसलाई चाहिँ अलिअलि फाइदा पनि हो, सरकारलाई आउनु छोड्छ नि।
ए,
मार्केट 200-300 कै हालतमा हो स्योर।
त्यही त नि, त्यसो भयो भने त महाराज अगाडि बढ्दै बढ्दैन क्या।
बन्द गर्ने नै भए बन्द गर्ने नै उद्देश्य नै हुन्छ यिनीहरूको।
हो हो।
अब त्यो बन्द गर्नलाई के के गर्न सकिन्छ, कानुन चाहिन्छ भन्ने हो नि त। अहिले बजारमा कानुनले लेखा भन्छ नि त।
त्यसले बन्द गरेर बन्द हुने चाहिँ होइन। अब यी सर यी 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 थाहै नै रूपमा बस्छन् भन्ने छ र यस्ता कानुन बनाऊ, यस्ता रूप लागू गर्ने मान्छेलाई भोलि लखेटिहाल्छ नि मान्छेले। यी सरकार आउँछ नै भन्ने के ग्यारेन्टी छ र फेरि? यिनका ग्यारेन्टी हुनु परेन।
अब तपाईँले भनेर हुँदैन, मैले भनेर हुँदैन। अब खोजेकै यस्तै छ मान्छेले अर्काले गरे हरेक क्षेत्र एउटा क्षेत्र हो र सब चाहिँ तहस नहस बनाएर छोडिदिनु भइसक्यो यहाँ।
एउटा मात्रै कुरो हो र हामीले सामान्य एउटा चाहिँ अनपढ भनौँ न, सामान्य 2-4 महिना सेयर बजारमा हिँड्ने मान्छेले पनि बुझ्ने कुरो, त्यत्रो चाहिँ अध्ययन समितिको अध्यक्ष भएर बसेको मान्छे त्यो बेकुब होइन त। त्यो बेकुब कस्तो बेकुब बुद्धि आउँछ हौ त्यो के बुद्धि होला क्या। अब अचम्म लाग्छ मलाई त। एउटा छ 5 लाख रुपियाँ छ भने त्यो 5 लाख पाँचपल्ट घुमायो भने 25 लाख भनेर 25 लाखको 2% नै लगाउने भन्ने हुन्छ त।
मेरो सर त्यसरी त मेरो पोर्टफोलियो त सबै तिर्न पर्ने सक्यो मेरो त्यसरी त।
त्यो छ नि त्यो।
हो जान्छ, तपाईँले तिर्नै पर्छ, त्यही हो भनेकै,
जिरो जिरो ऊ माइनसमा हुँदो रहेछ।
खोजेकै त्यही हो। त्यस्तो बुद्धि भएको मान्छे, कस्तो बुद्धि भएको मान्छे छन् हाम्रो राज्य सत्ताको चाहिँ, हाम्रो देशमा चाहिँ विद्वान भनेको कस्ता मान्छे छन् भन्ने देख्नुभयो? यस्ता छन् अनि यस्ता क्या।
लास्टमा 72 घन्टेको चाहिँ जिरोमा आउने रहेछ, हाम्रो चाहिँ 5-5% बन्दो रहेछ अन्तिममा एक वर्षमा।
के बच्छ? बच्दै बच्दैन, तपाईँले भनेर हुन्छ?
होइन, प्रफिट होइन क्या, आफ्नो लगानीकै 5% मात्र बन्दो रहेछ भने
लगानी पनि तपाईँको निल हुन्छ, जिरो हुन्छ, मैले हिसाब गरिसकेको छु।
निलै हुँदो रहेछ हो। सक्यो, जिरो भयो।
अझ उल्टो घर घरानाबाट ल्याएर तिर्नुपर्छ तपाईँले।
हो हो, ठ्याक्कै त्यो त्यो हिसाबले त त्यही हो।
यस्ता यस्ता वरिष्ठ वरिष्ठ बुद्धि कसले ल्याउँछ हौ? त्यसलाई के के पुरस्कार दिउँ न, सकेसम्म अन्तर्राष्ट्रिय नभए नि राष्ट्र त दिउँ।
अनि अझ यहाँ हामी हल्ला गर्छौँ फलानाको आयोग गठन भएको थियो, फाइल खोल फाइल खोल, यस्तै हुन्छ, यस्तै यस्तै लेखेको हुन्छ के त्यो बिजोग चाहिँ बिजोग हरिबिजोग चाहिँ हुन्छ। अनि सेवाको क्षेत्रको चाहिँ 30%मै कायम राख्रे, ब्याङ्क स्याङ्क कुनै के के को चाहिँ बिमाहरूको चाहिँ, अनि फेरि अर्कोको चाहिँ 25% गरिदिए, यस्तै यस्तै के के भनेको छ। अनि नाफामा सिलिङ तोकेर भनेको छ। अनि त्यो भनेको त्यही 40 लाखलाई भन्न खोजेको हो त्यसले, त्यो रकम चाहिँ उल्लेख गरेको छैन गर्न चाहिँ। अनि मैले यसो त्यो 2% ट्याक्स लाउने भनेको त त्यो 40% तिर्ने भन्दा त्यो 2% चाहिँ महँगो हुँदो रहेछ। अनि लास्टमा यसो हिसाब गरेको सावा ब्याज, अनि त्यहाँबाट चाहिँ सावा ब्याज जोडेर गर्दाखेरि घर घरानालाई ल्याउँदाखेरि उल्टो 15-20% घर घराना ल्याएर तिर्नुपर्छ। यस्ता बेइमानहरू बसेको थिए, त्यसलाई त जुत्तामा लाएर सहर परिक्रमा गराए नि हुन्छ, लोपा लगाइदिए नि हुन्छ तेरा बुद्धि भनेर। के तालको होला क्या, हरामी त्यो बुद्धि नै नभए भन्ने त्यहाँबाट थाहा हुन्छ क्या।
राजन सर रसिया जानु पर्यो, रसिया जानु पर्यो भन्नुभएको थियो, अब चाहिँ हो कि हो कि जस्तो लाग्यो। राजन सर जाउँ रसिया लाग्यो म अब।
यो समितिको त्यो अध्यक्ष के मलिक भन्ने चाहिँ मलाई भेटेर सुन्न पर्यो, तपाईँले के आधारमा चाहिँ यो गरेर, तपाईँले बुझेर गरे हो कि के हुन्छ यस्तो गऱ्यो भने चाहिँ भनेर सोध्छु म, खोजेर सोधेर पत्ता लाएर त्यो मान्छेलाई भेटेरै सोध्छु म। के अचम्म लाग्यो कि लेख्दाखेरि मिस्टेक के पत्रिकाले हुबो अनर्गल गरे हो कि त्यो रिपोर्टमै त्यही लेखेको छ भनेदेखि त त्यो मान्छे कस्तो रहेछ। एकपल्ट त त्यसको ज्ञानबारे चाहिँ म सोध्छु खोजेर यसो त्यही मान्छेलाई भेटेर तपाईँले यो के आधारमा लेख्नुभयो मलाई बुझाइदिनु भन्नेवाला छु कि म चाहिँ। अचम्म लाग्यो म त हाँस्नु लाग्यो। मैले यति अहिलेसम्म गरेको कारोबार रकमको यतातिर हेर्दाखेरि त्यो जोडेर आउँदाखेरि त्यति रकम आउँछ कि त्यति रकम त मैले अहिलेसम्म न लगानी गरेको छु न त्यो कमाएको पैसा जोड्दाखेरि त्यति रकम हुन जान्छ क्या, कहिले नि पुग्दै पुग्दैन त्यो। त्यसको 2% यसो हिसाब गरेको त मेरो अहिले भएको पोर्टफोलियो बराबरै पो जान्छ जस्तो लाग्छ।
हो, मेरो पनि सकिएको थियो, जिरो भएको थियो।
अनि मलाई हाँसो लाग्यो।
मैले त त्यति त्यति पैसा त त्यति पैसा त सपनामै देखेको थिएँ।
अनि अब त्यो अहिलेको त्यो अन्तिमको कारोबारमा हेरेर 2% भन्यो भनेदेखि त अनि मैले कहाँ ल्याएर दिने?
त्यो एकदमै अवैज्ञानिक हो क्या ब्रोकर।
हाँसेँ।
तपाईँको ब्रोकर कमिसन त घटेर उहाँ 0.3भन्दा तल आउनुपर्छ भन्ने हिसाब किताबमा आइसक्यो। अब भने त्यहाँ अब 2% त्यो कर के त्यो खोइ त्यो भने भएर लेखिदिए हो कि नभएर लेखिदिए, यसै लेखिदिए हो कि त्यो अनलाइनले भएर लेखिए हो।
होइन होइन, यस्तो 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 कुरामा चाहिँ हाम्रो लगानीकर्ताहरूले त्यो मान्छेलाई भेटेर एउटा गोष्ठी जस्तो राखेर यो 10 मिनट बोल्न लगाउनु पऱ्यो क्या। तपाईँले के आधारमा लेख्यो भनेर राम्रोसँग सोधौँ न। होइन, तिमीहरूलाई चाहिँ हामीले लखट्टा खोजे हो भन्यो भने त्यसलाई ती थप्पड लगाइदिउँला, पुरै सकियो। उसले नि त देला नि त, चित्त बुझ्दो तर्क देला नि त। तर यो कुरो चाहिँ गर्नै पर्छ क्या, भेटेरै कुरा गर्नुपर्छ। यो राम्रैसँग सोधौँ न एकपल्ट भन्ने चाहिँ मेरो चाहना छ। हेर्नुहोस्, यस्ता यस्ता फाल्टु फाल्टु कुरा गर्नेहरूलाई चाहिँ यो अनि अहिलेका युट्युबेहरू 50-60 जना भइहाल्छन्, बोलाएर ल्याएर चाहिँ सबै राखेर एक एक प्रश्न गरौँ न भन्ने मेरो चाहिँ चाहना छ। हेर्नुहोस्, नाङ्गे झार बनाएर छोड्नुपर्छ यिनलाई।